हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा बसेर हामीले निर्वाह गर्नुपर्ने भूमिका यहाँहरूले देखिहाल्नुभयो। हामीले दुईवटा बैठकमा नै हामी एउटा आफ्नो जिम्मेवार एउटा प्रतिपक्ष दलको भूमिका निर्वाह गरेर यहाँसम्म ल्याइ पुर्याएको जस्तो हामीलाई लाग्छ। अब बाँकी अब नेताजीहरूको यहाँलाई थाहा छैन, देख्दै आउनु भएको, भोग्दै आउनु भएको हो। अब त्यो एकदम अर्कै चिजमा गयो, कुनै अन्य कुनै कुराले काम गर्यो भने अब त्यो बेग्लै कुरा हो। तर अब ड्राफ्टसम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौँ, हुन्छ।
सबै विकल्पमा छलफल भएको छ, सकारात्मक छलफल भएको छ, सौहार्दपूर्ण ढङ्गले भएको छ र भोलि टुङ्गिन्छ भन्ने हामीलाई विश्वास छ।
भोलिसम्मलाई बाँकी छ भनेपछि भोलिको संसद बैठक पनि सूचना टाँसेर बन्द हुन्छ कि खुल्छ?
भोलि सब।
सिआइबीको छानबिनमा चाहिँ तपाईँहरू पनि विश्वस्त हुनु भएन छ जस्तो देखियो नि त।
सिआइबीको छानबिनलाई हामीले प्रभावित पार्ने कुरा छैन। सिआइबीले आफ्नो छानबिनको कामलाई अगाडि बढाएर लिएर जान्छ, तर छानबिन गर्ने क्रममा काहीँ कमीहरू रह्यो भने त्यसमाथि पनि ओभरसाइट गर्ने र सँगसँगै।